नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। तपाई हामीलाई थाहा छँदैछ, नेपाल प्राकृतिक सुन्दरताको खानी हो। आज चाहिँ हामी तपाईहरुलाई चाहिँ यस्तो सुन्दर दृश्य तपाईहरु देखिराख्नु भएको छ, जुन चाहिँ पाँचथर जिल्लाको जोरपोखरी हो। यसको बारेमा हामी जानकारी दिँदैछौँ। देखिराख्नु भएको छ, यो चाहिँ फिदिम बजारबाट इलाम हुँदै फिदिम बजार हुँदै माथि ताप्लेजुङ जाने बाटो यतापट्टि छ र जोरपोखरीको ठाउँ चाहिँ यता छ र हामी तपाईहरुलाई जोरपोखरी लगेर देखाउँदैछौँ। डाँडाबाट जोरपोखरी यस्तो देखिन्छ। त्यहाँ मन्दिर पनि छ एउटा है, पछाडि मजाको पोखरी छ। आन्तरिक पर्यटकहरूको सम्भावना बोकेको यो जोरपोखरीको सुन्दर दृश्य तपाईहरु देखिराख्नु भएको छ। एकपल्ट जो कोही पनि चाहिँ गएर पुगेर हेरेर निहालेर फर्किनुपर्छ जस्तो लाग्छ। पाँचथर जिल्लामा पर्ने यो जोरपोखरीको दृश्य यस्तो देखिन्छ, एकदम सुन्दर छ। तपाईहरु पनि ताप्लेजुङ र पाँचथर अनि इलामको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो जोरपोखरीको सुन्दर दृश्यलाई क्यामेरामा कैद गर्न नबिर्सिनु होला। एकदम सुन्दर छ। यहाँ अगाडि मित्रहरू पनि अगाडि हुनुहुन्छ। यस्तो छ जोरपोखरी। कस्तो लाग्यो भाइहरूलाई जोरपोखरी? यता हो भाइ, के मन पर्यो जोरपोखरीको?
धेरै राम्रो। जोरपोखरीको यो माछा
अनि यो पोखरीको दृश्य है, आनन्दको मौसम
पोखरीको दृश्य धेरै नै राम्रो, आनन्द
छ है। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो लोकनाथ आचार्य।
यो जोरपोखरी कुन गाउँपालिकामा पर्छ होला, थोरै बताइदिनु।
यो हिलिया गाउँपालिकामा पर्छ अहिले हाल।
हजुर।
पहिले चाहिँ सुबाङ 8 नम्बर र भारपा 2 नम्बर यो बोर्डर पर्छ, यो बाटो बोर्डरमा पर्छ।
ए, यो यसको क्षेत्र कतिवटा छ होला, कति छ होला, थोरै बताइदिनु।
यो जोरपोखरीको क्षेत्र चाहिँ यस्तो छ।
एरिया?
जोरपोखरीको एरिया चाहिँ यो लगभग 60-70 रोपनी छ, अझै धेरै पनि हुन सक्छ।
ए, यो पोखरी कतिवटा छ जोरपोखरी भनेपछि?
पोखरी दुईटा छ। यो भारे, यो पोथी पोखरी हो, देवी पोखरी पनि भनिन्छ।
यहाँ एउटा? हजुर हजुर।
यहाँदेखि अलि माथि यो जङ्गलदेखि यसो परतिर जानुभयो भने त्यहाँ अर्को पोखरी पनि छ।
ए, यो जस्तै यो पोखरीदेखि फाल्टो अरू हामीले हेर्ने चिजहरू यहाँनिर आन्तरिक पर्यटकहरूले यहाँनिर हेर्नुपर्ने चिजहरू के के छ होला?
पोखरी पहिलो त पोखरी नै हो, किनभने जोरपोखरी नै जोडी पोखरी भएकोले यहाँ जोरपोखरी भएको।
हजुर।
त्यस पछाडि अहिले आन्तरिक पर्यटन विकासको लागि, प्रवर्तनको लागि यहाँ तपाईँहरू उत्तरतिर जानुभयो भने यहाँ शहीद पार्क, यहाँ माथि अलिकति यसो घुम्नको लागि, घुम्न वरिपरि हेर्नको लागि, फोटो खिच्नको लागि होइन। अनि जोरपोखरीलाई मोटामोटी समेट्छ अलिक आंशिक रूपमा देख्नु मनोरञ्जनको लागि एउटा छ।
जस यहाँ घुम्न आउनेहरूलाई त्यहाँ मनोरञ्जनको ठाउँ पनि छ।
तपाईँ यहाँ पूर्वतिर जानुभयो भने यहाँ फाल्गुनन्दको मन्दिर र माङ्गिम छ, लिम्बूहरूको विशेष पूजा आराधना गर्ने लिम्बू समुदायको किराँत समुदायको मन्दिर छ।
लिम्बू समुदायहरूले, किराँत समुदायको।
त्यहाँ माथि जानुभयो भने फाल्गुनन्द महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति फाल्गुनन्दको मूर्ति छ।
हजुर,
अब त्यस पछाडि तपाईँहरू यता जानुभयो भने यो त पुरानो अझै मैले भने अघि 1982 सालको होइन, सिद्धेश्वर शिवालय मन्दिर, जसले सङ्ग्रौलाहरूले चन्द्रप्रसाद सङ्ग्रौला स्थापना गर्नुभयो, उहाँको सम्झिनु।
मन्दिर अघि भनिहाल्नुभयो, ठिकै हो। हजुर, यो ठाउँ नि, यो ठाउँमा जो पनि कोही आउनुहुन्छ नि नयाँहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ थोरै बताइदिनु।
उनीहरूलाई जोरपोखरी सम्झिनुहोस्। म धेरैजनालाई भन्ने गर्छु, यहाँ गाडी प्राय रोकिँदैन, किन त भन्दा यहाँ आकर्षण नै छैन, गेट नै छैन, यहाँ स्वागतको लागि कुनै एउटा समितिले व्यवस्थापन नै गरेको छैन। यो बाटो सुइँगै जान्छन् तीर्थयात्री, सुइँगै आउँछन्, कोही
यहाँ जोरपोखरी छ भनेर त यहाँबाट हामी हिँडिराख्दाखेरि त्यति राम्रोसँग क्लियरसँग पनि देखिँदैन। यदि एउटा यहाँ चाहिँ जोरपोखरी छ भन्ने एउटा राम्रोसँग जानकारी केही भएको भए एकछिन पसेर गइन्थ्यो हामी।
देखिँदैन। यो चाहिँ के भने तपाईँले सही कुरा उठाउनुभयो। यहाँ जोरपोखरी छ, यसको महिमा, यसको विशेषता विशेष छ भन्ने कुरा त यहाँको बजारवासी र यहाँको समुदायले बुझ्नु पर्यो नि, पहिले एक्टिभ हुनु पर्यो।
यहाँको स्थानीयलाई त्यो हुनु पर्यो, ज्ञान हुनु पर्यो,
त्यो जोरपोखरीमा आउने तीर्थयात्रीलाई हामीले यहाँको महिमाको बारेमा, यहाँको विशेषताको बारेमा उहाँहरूलाई बुझाउनुपर्छ, देखाएर बुझाएर सम्झाएर घुमाएर पठाउनुपर्छ भन्ने पहिले मानसिकता यहाँ आउनु पर्यो क्या, विकास हुनु पर्यो स्थानीय।
स्थानीयलाई जानकारी। यहाँको विकासको लागि स्थानीय पहिलो चाहिँ स्थानीय चाहिँ जागरुक हुनु पर्यो।
हजुर, अब यो पनि।